हेलो एभ्रिवान, आज चाहिँ मैले धेरै लङ टाइम पछि चाहिँ मैले बल्ल भ्लग हाल्दैछु। त्यही पनि मैले यति धेरै क्लिपहरू खिचेपछि बल्ल आफ्नो इन्ट्रो खिच्दैछु। भोलिको तयारी चाहिँ यस्तो हुँदैछ हाम्रो।
मलाई नदेखाउनु है।
बिनाजु त्यहाँ बसेर हेर्दै हुनुहुन्छ,
भिडियो बनाउनु तरिकाले बनाउनु न।
दिदी यहाँ छ, म चाहिँ यता बसिरहेको छु हेर्दै। हाम्रो चाहिँ भोलि ड्राई पिकनिक जाने प्रोग्राम हुँदैछ हाम्रो चाहिँ। मैले भोलि यसमै जोडेर हाल्छु ल। हामी चाहिँ अटोमा चढेर यति धेरै सामानहरू छ यहाँ पछाडि। दिदी चाहिँ स्कुटरमा आउँदैछ पछाडि। हामी चाहिँ निस्किसक्यौँ। हामी बल्ल बल्ल भिज्दै भिज्दै यत्रो खोला तरेर आयौँ। यति धेरै सामान छ कि भगवान्। अब हाम्रो डेस्टिनेसन चाहिँ यहाँ माथि हो। पानी परेर अलिक मौसम चाहिँ राम्रो छैन। हामीले कुकरमै लिएर आयौँ, राइस कुकरमै। घरमा कति खाने भनेर आज जङ्गलमा यस्तो पिसफुलमा अलिकति धेरै खाना खाइन्छ कि भनेर चाहिँ आज हाम्रो वनभोज भइरहेछ। अरे यसले भात नआयो। यहाँ चाहिँ हाम्रो, यसमा चाहिँ हाम्रो लोकल कुखुराको मासु छ। कति खाने हो? ओहो, अबे मिस्टेक त गरिहाल्छु मैले। जाउँ न गाइस, बाँधेर राख्नु पऱ्यो नि त यसलाई है। अहिले फेरि किराहरूले खाइदियो भने के गर्ने, फेरि भरे नि खानु पऱ्यो। लन्च, डिनर, स्न्याक्स सबै हो आज यहीँ वनमै। ल अब हाम्रो मासुको पालो आयो।
आइसक्यो। त्यही खाजा खाना खाना।
उता कागलाई पनि देखाइदेऊ न, उहाँ काग छ। गोला।
सिमी घुमेकै चढाऊ है, पहिला अनि बल्ल पानी नपर्दियोस् भनेर चढाउनु है।
हाम्रो चाहिँ खाना रेडी भयो।
ल अब खाम गम के गम।
आमै आउनुहुन्छ लुङ्गी लाएर टक्क राम्री भएर सबजना रेडी हुँदैछन्। यहाँ चाहिँ टिकटक बनाइरहेको छन्। स्ट्यान्ड चाहिँ फेरि हाम्रो नेचुरल, आर्टिफिसियल नि होइन। राम्री हुँदै टिकटक लाउँदै यता दिदी, तर यहाँ कस्तो टल्के भने सरू। यो साउन्ड सुन्नुहोस्, कस्तो मजाको साउन्ड छ किराहरूको। दामी है रुखहरू। हजुरहरू नै आउन सक्नुहुन्छ लमजुङ आउनुभयो भने। अब हामी स्विमिङ गर्न जानेवाला छौँ एकछिनमा। चाहिँ पानीमा आइसक्यौँ तमतहड भएर। सबजना अब रेडी भयौँ स्विमिङ खेल्न। यत्रो ठुलो छ खोला चाहिँ। म चाहिँ रेडी भइसकेँ पानीमा खेल्नलाई। ल ल स्विमिङ गर दिदी फर्स्ट। हेमन्ती तिम्रो पालो। हेरिरह यति रमाइलो भइरह हामीलाई। दिदी त्यहाँ छ, यिनीहरू त्यहाँ छन्। दिदी कस्तो भइरह?
एकदम रमाइलो।
एकदम रमाइलो भयो यहाँ पानीमा यति खेल्दा छौँ।
यति टाढो भएको।
यस्तो राम्रो हाम्रो भ्यू चाहिँ,
हेलो।
यस्तो रमाइलो भइरहेछ।
यस्तो गरी पानी लिएर आउँदैछन् साथीहरूले चाहिँ। यहाँ आगो फुक्याम, अब करेन्ट खाने, करेन्ट
ओए के अरे बन्दुक त बाहिर
नुहाएर फ्रेस भएर बसिरहेछौँ हामी चाहिँ। यहाँ साथीहरू आउँदैछन्, यति गाह्रो छ कि यहाँ बाटो। हेमन्ती तलै छन्। हेमन्ती हेमन्ती पानी भरेर आउँदैछिन्। बाटो चाहिँ यस्तो छ कि गाह्रो छ। यहाँ आएपछि यस्तो दामी छ कि खोला। हामी खेलेको अघि ऊ त्यहीँ हो, त्यहाँ खेलेर दिदीले चाहिँ जाडो भयो अरे। यहाँ चाहिँ बस्ने ठाउँहरू पनि छ कि पकाएर खानालाई मिल्ने, ड्राई पिकनिक सबैको लागि चाहिँ राम्रो छ कि। हामीले चाहिँ कुराहरू चाहिँ अरू चाहिँ बनाएर लिएर आएको थियौँ घरबाटै। अब यो करेन्ट सरेन्टहरू त बनाएर ल्यायो भने त अलिक हुन्न नि त दिउँसोसम्म त खानालाई। अनि अहिले चाहिँ हामी करेन्ट बनाएर खाने, अहिले देखाउँछु के के बन्छ भनेर हेरिरहनु ल। यति स्ट्रगल गर्दैछौँ हामी चाहिँ खानाको लागि, करेन्ट खानाको लागि। भाँडा ल्याउन बिर्सेर राइस कुकर बिहान खाना ल्याएको राइस कुकरमा बनाउन लाग्यौँ कि आगोमा। कराई ल्याउने भनेको कराई ल्याउनै बिर्सेछ, गाह्रो छ। सबैलाई हिँड्नकै आतुरी भयो बिहान नि।
मेन त मलाई झन्
आगो नबलेर यति गाह्रो भएछ गाइस, यति स्ट्रगल गरिरहेछौँ। चाहिँ करेन्ट रेडी हुँदैछ। फेरि हामी चेन्ज भइसक्यौँ ठाउँ, तल आगो फुकेको त्यहाँबाट लिएर आएर यहाँ रेडी हुँदैछौँ।
कस्तो आगो बलेर बाहिर
My God,
जामा त्यहाँ हेर्नु छप्परी लिएर
जाडो भयो भने यस्तो गर्मी भइरह।
जाडो भयो नि मलाई त।
अहिले जाने एकछिनमा।
पिरो भरे आफू आफै थपेर खाने है, अहिले पिरो धेरै नहान्ने।
यति त पिरो हुँदैन होला है।
होइन पिरो हुन्छ भयो कि भरे आफू बरु थप।
फाइनली हाम्रो करेन्ट चाहिँ रेडी भइसक्यो, हामीले यसरी डेकोरेट गरिसक्यौँ। खाना रेडी हो गाइज,
ऊ त्यो फ्ल्यास नि देखाउ न, ल्याउ त, ल्याउ यस्तो फर्काइदेऊ।
हामी खाना रेडी हो। ब्राउनहरू छ यता चाहिँ,
हेलो
कस्तो मिठो देखिया हो। सकेर हामी निस्क्यौँ अब यत्रो यत्रो झोला बोकेर।
गरिदिनु त शिला दिदी। मेरोमा ब्यागमा हाल्यो होला नि त।
यहाँ रेडी भइसक्यो साथीहरू नि, तमतर भएर निस्क्यौँ अब हामी।
हाल्यो। यता ओ दिदी
पारी आइसक्यो, यिनीहरू चाहिँ आउँदैछ। त्यो झोला बोक्ने अगाडि ब्याग बोक्ने झन् यति डर पोख्छ पानीदेखि। ठुलै छ कि यता चाहिँ। अघि ऊ त्यहाँ माथिबाट झरेको झन् हामी उता जानलाई उताबाट। दिदी यताबाट, यताबाट, यता यता। अहिले चाहिँ अलिक सजिलो भयो है भन्दा। फाइनली लास्टै गाह्रो चाहिँ छ कि यहाँ बाटो चाहिँ। हामी चाहिँ त्यहाँ थियौँ कि अघि नै। बाई। अब हामी अलिक पछि आउँछौँ अब यो ठाउँमा चाहिँ। यस्तो गाह्रो छ बाटो नि यहाँ त। रमाइलो गर्नलाई यहाँ कि यस्तो रिफ्रेस हुनलाई चाहिँ यो ठाउँ चाहिँ एकदम बेस्ट छ कि। हामी यहाँ लमजुङको मान्छेहरू प्रायः सबै यहाँ मयुम भनेको चाहिँ नआउने मान्छे चाहिँ कोही पनि छैन। रोडमा पनि नेपालको बाटो त यस्तै हो, रोडमा पनि खोला नाला हुन्छ यहाँ त।
हिँड्दै जाने हो नि त, यहाँसम्म अटो आउँदैन अनि।
हामी चाहिँ यहाँ पानी परेर यहाँ प्रतीक्षा लाइनमा बसिरहेको छौँ। टोला त बसिरहेको अटोको वेटिङमा पानी परिरहेको थियो अहिले।
पानी परिआयो जस्तो लाग्यो। पानी परेर। यसरी पानी परिहाल्यो।
अहिले सहिलो होला नि।
5:30 भइरहेछ। हामी फर्किँदैछौँ। हेमन्ती अगाडि बसियन् टक्क लगाएर। हामी चाहिँ घर आइपुग्यौँ। आएको 10-15 मिनट भइसक्यो। मेरो फोन चाहिँ अफ भइसकेको थियो। हामी बाई गर्न आएको। Bye. Thank you for watching. Subscribe my channel.